जय मसीह। स्वर्गीय पवित्र जातिहरूमा सालोम। तपाई अनि मेरो छिमेकी चाहिँ को हो भनी बाइबली दृष्टान्तदेखि हामी हेर्नेछौँ। लुका 10। व्यवस्थाका एकजना पण्डित येशूलाई परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुजु, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? येशूले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ, तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। येशूले भन्नुभयो, तिमीले ठिक जवाब दियौ, यसै गर र तिमी जिउनेछौ। तर तिनले आफैलाई धार्मिक देखाउन इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यसै ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो र एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका दुई सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीन जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? आज तपाईँ र मलाई यसले यसरी भन्दैछ कि वचनले चाहिँ तपाईँ र मलाई यसरी भन्दैछ कि एकजना पुजारी, एकजना लेबी, एकजना चाहिँ सामरी चाहिँ यहाँ चाहिँ यरीहोबाट चाहिँ जाँदै गर्दा चाहिँ एउटा बाटोमा चाहिँ हामी पाउँछ। यरीहोमा चाहिँ एकजना मानिसलाई चाहिँ डाकुहरूले कुटेर पिटेर चाहिँ अधमरो पारेर चाहिँ छोडेको पाउँदछ। एउटा पुजारीले देख्दा चाहिँ नदेखेर चाहिँ तर्केर जाँदछ, लेबीले पनि तर्केर जाँदछ, तर चाहिँ एउटा सामरीले चाहिँ त्यसलाई देखेर चाहिँ मलमपट्टि लगाइदिन्छ अनि घाउहरूमा मलमपट्टि लगाइकन चाहिँ उसलाई चाहिँ हेरचाह गर्नुहुन्छ, आफ्नै गधामाथि ल्याइकन चढाइकन चाहिँ एउटा पौवामा ल्याउनुहुन्छ। यसै कारण येशू ख्रीष्टले त्यो मानिसलाई चाहिँ, येशू ख्रीष्टले चाहिँ व्यवस्थाको एउटा पुजारीलाई चाहिँ पण्डितलाई भन्नुभयो, त्यो तीनजनामा चाहिँ को चाहिँ ठहरियो चाहिँ तिम्रो, को चाहिँ उसको छिमेकी ठहरियो चाहिँ भनिकन भन्दछ। तिनले भने त्यसमाथि दया देखाउने चाहिँ भने चाहिँ भन्नुभयो। अनि येशूले भन्नुहुन्छ, तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर भनिकन भन्नुहुन्छ। आज तपाईँ र मेरो पनि छिमेकी को छ? तपाईँले भन्दै हुनुहुन्छ होला, आज चाहिँ मेरो यो पल्लो घरको छिमेकी, पल्लो घरको कान्छा, पल्लो घरको साइल, पल्लो घर माथिल्लो घरको साइला भनिकन तपाईँले भन्दै हुनुहुन्छ होला। तर तपाईँ र मलाई चाहिँ ख्रीष्ट येशूले चाहिँ यसरी दृष्टान्त दिनुभएको छ, जो चाहिँ आपद विपदमा परेको चाहिँ, जो चाहिँ कष्टमा भोगिरहेको छ, जो चाहिँ एकदमै जसरी आधोमरो मानिस जस्तै, जसरी चाहिँ यो मान्छे चाहिँ आपद एकदमै दुखाइ भइरहेको थियो, त्यसलाई चाहिँ एकदमै मलमपट्टिको जरुरत थियो। आज तपाईँ र मैले पनि दिन दुखीलाई चाहिँ सहयोग गर्नु आवश्यक छ। त्यसै गरी तपाईँ र मेरो छिमेकी त्यही हो, जो चाहिँ एकदमै, जो चाहिँ आफ्नो पीडा सहिरहेको छ, पीडाहरू भइरहेको छ, कुन जो चाहिँ दुःख भोगिरहेको छ, जो चाहिँ एकदमै समस्यामा हिँडिरहेको छ, त्यो मानिस चाहिँ तपाईँ र मेरो छिमेकी हो। त्यो मानिसहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ सहयोग गर्न आवश्यक छ। आज तपाईँले भन्दै हुनुहुन्छ होला, मेरो छिमेकी चाहिँ मेरो घरको यो घर बनाएर चाहिँ यो घरको छिमेकी मात्रै हो भनिकन तपाईँले आज भन्दै हुनुहुन्छ होला। तर प्रिय हो, तपाईँहरूलाई परमेश्वरको जीवित वचनले येशू ख्रीष्टले स्वयं भन्नुभएको छ। आज तपाईँ र मेरो चाहिँ
जसलाई हामी दया देखाउँछौँ त्यही नै हाम्रो छिमेकी हो। यसै कारण जसरी सामरीले पनि दया देखाउनु भएको थियो, त्यही गरी नै आज तपाईँ र मैले पनि हामीले दया देखाउनु आवश्यक छ। हामी पनि असल छिमेकी बन्न आवश्यक छ। आज तपाईँ र म पनि असल छिमेकी बन्न सकौँ।